होइन, यिनीहरूको त्यत्तिकै यिनीहरूको चित्र मात्रै कि यिनीहरू मरेको?
यिनीहरू रियल राखेको हुन्छ कि तर मऱ्यो।
ए, हामी चाहिँ सौराहाको म्युजियमभित्र छिर्न लागेको। ए ल, यसको नाम चाहिँ के हो?
नाम पढ्दै
नामै आउँदैन म।
दुम्सी हेर।
ओइ, यसको नामै थाहा छैन मलाई त, के हो यसको नाम? ठुलो बिरालो। यहाँ माथि दुम्सी, त्यो सालमाछा। यो के हो? यो सब बिरालोहरू। मा गैँडाको बच्चा, यो ठुलो गैँडा। यो हात्तीको कङ्काल। यो हात्तीलाई चाहिँ ठुलो राख्नु नमिलेर यस्तो गरे होला है। हात्तीको बच्चा। यो चाहिँ बाघ, यसको छाला। ए, म त कुनै होला भनेर।
प्रिन्ट।
के हो यो?
खुट्टाको छाप के?
ए,
कुकुरको, जराएको, बँदेलको, सबैको छ यहाँ। ए देखाउँछु नि।
के हो यिनीहरू?
गु।
गु?
अँ।
यो चाहिँ गुरे।
यो चितुवाको गु, यो बाह्रसिँगे, यो जराएको, यो चाहिँ के को? यो बाघको रे, यो काठे भालु रे, यो बँदेल, यो ठुलो के हो, नेउली मुसाको रे। यी भ्यागुता पनि हुन्छ हेर त्यहाँ।
रतुवाको, भ्यागुताको आची। यहाँ चाहिँ माछाहरूको आइटम रहेछ। यहाँ चाहिँ पुरै माछाहरू हो। आमा, यो माछा। ओए, यो के हो? गोही?
ए गोही हो क्या यो?
अँ, यो चाहिँ गोही। ओए, कत्रो ठुलो कछुवा। ओए, यत्रो ठुलो कछुवा नि हुन्छ? प्या प्या प्या, म त मरेँ।
रियल चरा जस्तै देखिरहेको छ।
ओए, कत्रोमा सर्प, अजिङ्गर सर्प है यो?
यहीँ
बर्मेली अजिङ्गर।
हेर्नु भेना
आमामा, कति धेरै टाइपको सर्पहरू रहेछ यो चाहिँ।
यो चितवन सौराहाको म्युजियम।
यहाँ चाहिँ पुरै सर्पै सर्प छ। यहाँ हाम्रो पूजा मिस हुनुहुन्छ।
हस्, नमस्ते, धन्यवाद।
यहाँ नि छ सर्प। यो चाहिँ कुखुराहरू।
यो के हो रे भाइ? यो यसलाई के भन्छ?
ओ, यहाँ हेर्न त, आमामा, यो कति धेरै सर्प।
गीत त त्यो
अझै सर्प रे के अरे? यसको नाम पढ त पूजा।
साइन्टिफिक नेम चाहिँ के हो? स्ट्रिक्स ओसिलेटा रे। के हो यो?
यस्तो जग्गा त कति
यो त ऊ उल्लु हो। उल्लुलाई के भन्छ रे?
अँ,
लाटो कसरी?
लाटो कसरी? यो त चरा कति माथि
आमा, कत्रो कत्रो ठोड। पूजा, यो चराहरूलाई त उमा नि त्यो तरल पदार्थमा नि राखेको छैन त, यिनीहरू किन यस्तो कुहिँदैन, गनाउँदैन?
यो भित्र के केमिकल हालेर नि यिनीहरू?
यो बिग्रिँदैन क्या।
ए, अब हामी चाहिँ यो ओ, यसको नाम के हो?
गिद्ध।
ए, गिद्ध। आमामा, कति ठुलो गिद्ध। ए, सानो गिद्ध। यो के चिल?
चिल खै यो हेर न, चिल त चिली होइन।
हुङचिल?
चिल त उतै होला नि।
यो गिद्ध, गिद्धको बच्चा।
गिद्ध त उताको त्यही भए यही हो चिल।
यो यी गिद्ध चाहिँ यो हो बरु। गिद्ध यो हो, यो चाहिँ ऊ हो।
के हो त्यो?
यो अर्कै सारस हो कि के हो?
खै होला।
सारस। आमा, यो अस्ट्रिचको अन्डा।
यस्तो त हामीले पढ्थ्यौँ मोटी।
अँ, यस्तो त हामीले जेटिए पढ्ने बेलामा यस्तो त धेरै गरेको हामीले पनि। यो चाहिँ गोही। यो नि गोही हो। ओइ, डाइनोसर होइन, गोही नै हो। यो माछा कति ठुलो, कछुवा हेर्नु न कति ठुलो के। अनि गोही, यो नि गोही, गोही कि माछा यो? डल्फिन।
डल्फिन हो यो।
यहाँ डल्फिन यो पनि
यो गोही हो? ए, यो नि माछै हो? हाम्रो नेपालमा पाउने माछा हो यो पूजन? हँ?
बिच्छीहरू।
यहाँ चाहिँ बिच्छीको आइटमहरू, किराहरू, गुहे किरा।
ल जाउँ अब हाम्रो यात्रा सक्यो। एउटा एउटा फोटो खिच्नु न यहाँबाट।
यो चाहिँ रियल क्रोकोडाइलको छाला।
स्टार्ट भयो। ल सौरा चितवन नेसनल पार्क म्युजियम देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारको। हेर्न सक्नुहुन्छ दर्शकबिन, शोभा दिदीको सब्सक्राइबहरू
तिमीले सही भन्यो। अब हामी बाहिर सिनेमेटिक भनेको राम्रो हो।
ल हिँड्ने न दामी, हल्का हल्का ब्लर हान्छ क्या, अरूलाई चाहिँ मान्छेलाई हान्दैन क्या।
ए त्यसो भए ल ठिकै छ।
ल पुरै कि आदि
सिनेमेटिक पनि पुरै हामी जति हिँडेको त्यति सबै।
त्यसो तेर्सो गरिदिन्छ नि त, ठाडो के।
त्यसो गर आएको छ है। त्यो चाहिँ के को
तिमीहरूलाई हामी देखाउँदैछु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ
हेर्न आएको सौराहामा first time
Sauraha first time vlog
चितवनमै भए पनि चितवनको नेसनल पार्क आएको थिइनँ आज।
before long time. So दिदी योबाट चाहिँ दामी भिडियो आउँदो रहेछ यार।
सिनेमेटिकबाट मैले त त्यो त युजै गरेको छैन, त्यो आफै बस्यो।
तपाईँलाई हामी यहाँ गैँडा देखाउँछु, एकछिन रोक्नु। खै यहाँबाट जुम गर्न नमिल्दो रहेछ होइन, देख्न सक्नुहुन्छ
अघि कस्तो भोक लागेको थियो, यहाँ आएर त भोक सोक सबै
मान्छेको भिडभाड जाँदै आउँदै जाँदै आउँदैछ।
यतातिर हात्ती, अझै हात्ती सरी के अरे गैँडा,
गैँडा हेर्न सक्नुहुन्छ, तर ब्लर हानेको छ। ठिक छ ठिक छ, हेर्नु गैँडा हेर्न सक्नुहुन्छ
म ब्लर हान्नु सौराको सान हाम्रो गैँडा
हाम्रो गैँडा अरे भयो।
सिँगे छैन त।
तर मेरो मात्रै भिडियो गर्न कोही छैन है।
उसको मात्रै त्यसको मात्रै ल भयो आऊ।
जम्मा दाइ एकछिन नजाने, यता नि हेर्न घाँस
चोरिरहेको है हामीले एकछिन है भिडियो बनाउनु ला, घुमाएर है सर।
मेरो हात लामो, उसको हात छोटो खान मिल्दै मिल्दै लेभल अनि लेभल मिलाउँदै
त्यो भिडियो गर्न त गाह्रो हुँदैछ यार। दामी देखाएको छ साँच्चै है, दामी देखाएको नि।
यो चाहिँ सौरा एरिया, हामी चाहिँ आज सौरा घुम्न आएको। पूजा डार्लिङ जाम कहाँ जाने हो?
दामी देखाएको
हिँड्दै जाने हो, म गर्दै जाने हो।
यहाँ त फेरि लास्टमा हुन्छ यहाँ,
चाउमिन खाने हो कति रुपियाँ?
जति भए पनि भ्याट त्यो पोखरामा त भ्याट स्याट जोडेर लास्टमा हुन्छ क्या यहाँ।
थैत त्यसो भने नखाने त।
साँच्ची है फेरि त्यो चाहिँ
के के जोड्छ र? के के जोड्छ?
त्यो के के भ्याट जोड्यो भने के के जोड्यो यिनीहरू हुन्छ कि भ्याट जोड्छ कि यहाँ लेख्छ यहाँ।
भ्याट जोड्छ कि भ्याट एकदम। हामी चाहिँ खास खाजा खाने भनेको यहाँ के जोड्छ र त्यही भएर केही पनि नखाने। यो चाहिँ सौरा एरियाको बगर हो। यहाँ चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ भिडियोले क्यामेराले कभर गरेको छैन। यहाँ चाहिँ उयो खाली ठाउँमा चाहिँ गोही निस्केर बसिरहेको छ। यो घामहरू कस्तो राम्रो के हेर न।
डुङ्गा जाने जाने
हामी चाहिँ अब डुङ्गा जाने भनेको अब हुन्छ कि हुन्न, के हुन्छ। अनि यता चाहिँ भाइ र बहिनी, बहिनी त नभनौँ साथी अनि भाइ। यहाँ कस्तो राम्रो ढुङ्गामा मूर्तिहरू कुदेको, बच्चाहरू खेलिरहेको, यस्तो राम्रो हो कि यो लेक साइड, लेक साइड होइन नदी, नदी बगर हो कि यो चाहिँ सौराको बगर। यो चाहिँ एकदम राम्रो हो कि एकदम। यहाँ चाहिँ प्रायः जसो टुरिस्टहरू आउँछ नि त, विदेशीहरू। अनि यो घरमा चाहिँ विदेशीहरू त्यहाँ बसेर मजाले मस्त भ्यूको मजा लिइरहेको छ। तर मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ हेर्नको लागि। सौरा बोर्ड जे होस् फर्स्ट टाइम आउँदा पनि रमाइलो छ।
यो चाहिँ बसेर खाने ठाउँहरू यस्तो राम्रो राम्रो। बगरको भ्यू हेर्दै बसेर खाने ठाउँ यस्तो राम्रो।
कताबाट घुमेर जानुपर्छ? मोटै यहाँ त यहाँसम्म मात्रै रहेछ।
ल यहाँबाट उठ्ने ठाउँ छैन
बाटो घुम्न छ
के? त्यो डुङ्गा चढ्न जाने हो? अब हामी चाहिँ यहाँनिर जान्छौँ डुङ्गा चढ्नको लागि। अनि एकदम रमाइलो हो, हजुरहरू नि आउनु होला।
कुन नाम
जो जो आउनुभएको छैन सबैजना।
यहीँबाट नि मिल्दो रहेछ।
सौराको आएर मलाई युनिक चाहिँ यो लाग्यो है, एकदम राम्रो छ। अब हामी चाहिँ खास गरी डुङ्गा जाने भन्थ्यो, लास्टै महँगो भयो, गएन। एकदम राम्रो भ्यू।
त्यो उता अर्को एरिया भयो, हाम्रो त्यता भयो।
ए यो छुट्टै छुट्टै हुन्छ हो,
यहाँ छ नि सर, आउनु न।
यस्तो राम्रो सन। ओइ घाम उदाउन लागेको अस्ताउन लागेकोलाई के भन्छ? सनसेट, सन
होइन है।
उदाउन लागेको चाहिँ सनराइज हुन्छ होइन। कस्तो दामी सनसेट हुन लागेको छ। अनि हामी चाहिँ यहाँ तिनजना भाइ अनि म अनि साथी।
यहीँ हेर नि बिरयानी।
बिहानदेखि केही खाएको छैन हामी, अनि त्यही भएर लास्टै भोक लागिरहेको छ कि अहिले कति 4-5 बज्न लागिसक्यो, अहिलेसम्म केही खाएको छैन।
चाउमिन नुडल यहाँ हुन्छ।
अब यहाँ खानु लाग्छ, डिस्कस गरिरहेको छ यहाँ चाहिँ
लोकल मिट।
के खान्छ?
दुईजना।
उयो चाउमिन कति पिज्जा?
पिज्जा खाने त? त्यसको चाहिँ एउटा पिज्जा हामीलाई पुग्दैन।
ओ पुग्दैन है, म भोक लागेर मर्नु लाग्यो, म चाउमिन खाने हो।
चाउमिन देखिनँ मैले त।
चाउमिन देखेन
के हो चाउमिन खाने भनेको चाउमिनै छैन भन्छ त यहाँ। यस्तो दामी सनसेट के। हामी खास गरी यो डुङ्गा जाने भनेको लास्टै महँगो, 750 रे डुङ्गाको, अनि जिप सफारी गरेको चाहिँ 600 रुपियाँ। कति धेरै डिफ्रेन्स छ नि त। अनि त्यही भएर हामी चाहिँ गएन। अब नेक्स्ट टाइम आयो भने चाहिँ हामी जाने।
पिज्जा खाने है। चाउमिन कहाँ छ? चाउमिनको चाउमिन अहिले पनि देखिनँ मैले।
किन्ने चाहिँ होइन, यस्तो हेर्ने मात्रै हो कि। बल्ल बल्ल आधा घन्टा पछि खाना आए।
मोहनी लगायो कि अब आधा घन्टा पछि रे, एक घन्टा पछि भन न हामी।
अब हामी चाहिँ खाना भन्नाले चाउमिन, यो चाहिँ पिज्जा। यता खाना थालिसके दुईजनाले। अब मेरो चाहिँ बाँकी छ, अब म पनि खानेछु।
अनि त्यो झार्यो।
टाउको त लैजा तेरो।
ए त्यो किन झार्यो र? मिठो?
खै? मिठो पाउँदैछ पिज्जा चाहिँ।
कस्तो असिलो भयो के भयो?
खेलाइको। ठाडी जानी उकालीमा तेर्सो पर्यो खोला, फेरि फेरि पनि बाबु नानी सौरा आउनु होला।
हस्।
माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालाइको।
पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
माझी दाई पोखरा फेवा
कति टाढो हो के बाबु घुमेको?
कहाँ हो यहाँ मान्छे?
तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालाइको।
ल।
150 किन बनाउनु छ दिदी?